आजकलको बच्चाहरू के होला तालमाल, के कुरै बुझ्दैन, आफ्नो काम पनि गर्न खोज्दैन कि यिनीहरूले। मम्मी कपडा ल्याइदिनु, यो गरिदिनु, सुकाइदिन्छु, उठाएर लानु छैन कि आफ्नो ड्रेसहरू के भन्ने र। सब जे गर मम्मी, जे गर मम्मी, जे गर मम्मी, कामै भगवान् हैरान गर्ने भए यिनीहरूले त आफ्नो काम आफै गर्न नसक्ने बच्चाहरू के भन्ने होला। यति काम अलिअलि गर्दै पनि त मद्दत हुन्थ्यो नि हामीलाई, छैन, एउटा गर्न खोज्दैन, म आफैले गरिदिनु पर्ने। उनीहरूलाई खुवाइदेऊ, पियाइदेऊ, लगाइदेऊ, ठिक्क पारिदेऊ सबै हामी के हुन्छ एउटा आमाको भूमिका भन्ने कुरा त्यसै छैन। हामीलाई सन्चो लाएन केही लाएन भने मम्मी के भयो भन्दैनन्। बढी हालेर अब लैदिँदैछु के बाबुला ल गरे, बास्केट पनि लान सक्दैन के, लैजा यहाँ ढोकामा राख्दैछु, लिएर जा र लगा आफ्नो कपडा। खसीको मासु त बुटोलमा यस्तो राम्रो पाउँछ कि 35, 40, 45 केजीको पाउँछ नि त, यहाँ त्यति पाउँदैन। त्यही भएको भएर उताको चिसो पानी खाएको पनि हुन्छ, त्यही भएर उताको राम्रो पनि हुन्छ। उतैको ल्याएर खाने भन्दा जान थालेको चाहिँ मसिना चाहिँ घुम्न जाने हो। अब हेरौँ ल, बुटोल जाँदैछु म घुम्नलाई। घुम्न पऱ्यो नि यसो फुर्सद भएको बेलामा, फुर्सद त थिएन निकालेर पनि, अनि अरू केही स्पेसल सामानहरू अलिअलि ल्याउन छ, त्यही भएको भएर पनि बुटोल जाँदैछु। ल बुटोलतिर लागेँ, केही सामान ल्याउन छ, त्यही भएको भएर बाँकी चाहिँ अहिले देखाउँदै गर्छु साथी। ल लाग्यो, ल हेर्नुहोस् हाम्रो बुटोल जाने सुन्दर हराभरा। ल हेर्नुहोस् कति राम्रो सुन्दर हराभरा भैरुवा, यस्तो राम्रो छ कि हेर्नु त। तपाईँहरूकोतिर कस्तो छ खबर गर्नु, जानकारी पाऊँ हामीले पनि है। हाम्रो भैरुवा चाहिँ यति राम्रो छ, ल यति राम्रो बनाउनु भएको छ कि पुरा बाटो चाहिँ एकदमै राम्रो भएको छ भनौँ न। अहिले यता साइड चाहिँ बुटोल जाने बाटो चाहिँ धेरै राम्रो छ कि, सफा सुन्दर क्लबहरू, सङ्घ संस्था, नगरपालिका भएर चाहिँ एकदमै त्यसलाई मेन्टेन गर्नु भएको छ कि तिर चाहिँ है। यो चाहिँ हाम्रो बुद्ध चोक आइपुग्यो। यताबाट लुम्बिनीतिर गइन्छ होइन, अस्ति म देखाइसकेको यताबाट चाहिँ है। पानी हुन्छ कि कस्तो, पानी चाहिँ बुटोल घुम्न हिँडेको होइन। मौसम त के भन्नु कति राम्रो छ। कतिखेर फर्किने हो, खानालाई भोक लाग्ने होला, मलाई त फेरि भोक लाग्छ धेरै, मोटो भएको भएर हो। यहाँ ठुटी पिपलको बजार पनि लाग्दो रहेछ होइन, ठुटी पिपल आइपुग्यो बजारमा। आजको यहाँ हाट अघितिर।
पनि भइसक्यो। अब यसो सर हल्का घुम्ने अनि जाने होइन। गिटारको पसलमा जाने भन्ने कुरो छ हाम्रो। मलाई चाहिँ यसो गिटार बजाउन मन लाग्यो, प्लस हाम्रो घरको हिरोले पनि भन्दै थियो, त्यही भएको भएर गिटार हेर्नलाई जाँदैछ। बुझौँ के कस्तो हुन्छ, मिल्ला नमिल्ला त्यो आफ्नो ठाउँमा छ। यो है गिटारको पसलमा हेर्नुहोस् यस्तैवाला लिइदिनु भनेको होइन।
ड्यामेज पिस मिलाउन
अर्को
ड्यामेज पिस कतै ड्यामेज हो त्यो थाहा पाउने हो नि त।
ड्यामेज त देखिएन त त्यहाँ। इलेक्ट्रोनिकवाला 40,000, यत्रो त सकिन्न, भएन है अहिले छैन रे, नेक्स्ट टाइम आएर लिन पर्ला। अब चाहिँ हामी फर्किन लागेको है साथी हो, भैरुवा फर्किन थाले घर। हामी त घुमेर मजाले फर्किए। अब के गर्ने, घुम्दा घुम्दै घुमियो, सामान पनि लियो। गिटार चाहिँ खासै उ त्यो भएन, मन पनि परेन, परेको चाहिँ महँगो धेरै भयो। त्यही भएर दुईजना बुढाबुढी घुम्दै रमाइलो गर्दै हिँडेछौँ सरर बाइकमा। अब के गर्ने, अरू कहीँ जान नपाए पनि कामले नै गएको, अनि त्यही पनि घुमाइ पनि भयो। मौसम पनि कति राम्रो है, मलाई त मौसम हेर्दा त हिँडिरहौँ जस्तो लागेको थियो कि दिनभरि नै। यस्तो रमाइलो गर्दै गफसफ गर्दै अनि आइयो बुढाबुढी, जस्तो एकदम राम्रो के। अनि हामी चाहिँ फर्केको के अरे, अब फर्केपछि अनि भयो एमाजोनबाट कतैबाट हुन्छ मगाउनु पर्ला भन्ने कुरा भयो सल्लाह गर्दाखेरि। यो महँगो पनि धेरै पनि महँगै थियो, हामीलाई किन त्यति महँगो चाहियो, सस्तो लिँदा पनि त भइहाल्छ नि, काम चलाउ, कति नै गायक बन्ने त होइन नि हामी। बाटोमा नि बगनबेलीहरू पनि कस्तो राम्रो राम्रो के, अब सस्तै बजायो काम चलायो त्यही गर्ने हो। कति नै भनौँ न अब अलि टपै उ त्यो गर्नलाई त पछि पछि अलि पर्फेक्ट भएपछि फेरि लिउँ भन्ने हो। अहिले बच्चालाई काम चलाऊ र मलाई पनि यसो काम चलाऊ हुन्छ भनेर त्यही लिउँ भनेर के सिक्नको लागि हो कि सस्तै लिने। पैसाको सर्टेजी छ नि त अहिले, के गर्ने, दुःख छ सबैलाई। त्यही भएर बाटो हेर्नु न कति सुनसान छ है, आकाश त क्या दामी छ, हेरिरहौँ जस्तै के। तर रोडमा हेर्नु न गाडीहरू केही त्यस्तो छैन नि, कति जाम हुन्थ्यो, लामपसार हुन्थ्यो पहिला, अहिले छैन। यस्तो खाली खाली जाँदा आउँदा यस्तो खाली छ, के भन्ने, के भयो होला देशको हालत भन्छु कि म त। यस्तो भएपछि त के गर्ने हो, गाडी गुडाउने पनि कम हुँदै गएछन् केटाकेटीहरू सबै। अब हामी त विदेश जान नमिल्ने भएर मात्रै हो घरिघरि भनिरहेको छु, बाध्य त सबैलाई यस्तै छ। सामान पनि लिएर आयो, अब सामान पुऱ्याउने पनि बेला भयो, एकजनालाई दिनु छ अझै, त्यसपछि मेरो आफ्नो लागि पनि हो। बाटोहरू त बाटो खिचेको कि मौसमले गर्दा यस्तो राम्रो यस्तो राम्रो, नहेरे नि हेरौँ हेरौँ लाग्दै कि जति हेऱ्यो त्यति हेरौँ हेरौँ के। खाना पनि खाएको छैन, भोक लागिसक्यो, अब गएर खाने हो। खाना चाहिँ बनाएर आएको नि त, फेरि बाहिर खाऊँ भने फेरि घरमा बनाएको फ्याँकिन्छ, फ्याँक्न पनि हुँदैन नि त। त्यही भएर फेरि घरकै खाँदा राम्रो, कहिलेकाहीँ मात्रै हो बाहिर। बाहिर पनि खाना त त्यति सकिँदैन आजकल। के गर्ने अब, हामी त आयौँ। ल हाम्रो भाटभटेनी पनि आइसक्यो, भइरहेको हाम्रो भाटभटेनी हो कि यो, हेर्नु त। जे होस् हाम्रो बाटोहरू त यस्तो राम्रो बनाएको छ अहिले। उता लुम्बिनी रोड मात्रै अलिक खराब छ, यता चाहिँ हाम्रो नगरपालिकाले होइन जे होस् राम्रै उ त्यो गरायो कि बाटोहरू एकदम मर्मत गर्ने, खाल्टाखुल्टी पनि कहीँ छैन लगभग लगभग है। यस्तो राम्रो छ, फुलहरू पनि क्या मजाले लगाएको छ नि त अहिले, राम्रो भएको छ के। जे होस् यत्तिको राम्रो चाहिँ बनाएकै हो।
एकदम राम्रै बनाएको छ। हामी त अब हेर्नु न कस्तो मजाले तारबार गरेको छ कि फेरि फुलहरू पनि टन्नै लगाएको छ। हामी देवकोटा चोक आइपुग्यौँ। देवकोटा चोकबाट अब यस्तो टर्निङ गर्नुपर्ने हुन्छ कि त्यहाँ एक ठाउँ काम छ, एकछिन पसेर अनि एकछिन भेटेर अनि त्यहाँबाट फर्किने हो। यसलाई भनिन्छ देवकोटा चोक। हेर्नुहोस् है, भैरो आउँदा ख्याल गर्नु होला। अब यहाँ यसो काम छ, दुध सुध लिएर जान पर्यो होइन नानी? ल चाहियो भने आउनु होला। ल यहाँ सामान दिन छ, दिएर जाने हामी। कति रे लिची किलोको?
240।
बाफ्रे, मुजफ्फरपुरको लिची खाने भए आउनु है, लैजानु।
ल ल ल।
स्याउ पनि राम्रो छ। कति रुपियाँ केजी?
300 रुपियाँ। अनि उता माथि वाला 350।
ल ठिक छ। केरा
120। केरा 100 रुपियाँ दाजु।
100 रुपियाँ। ल यो लैजान पर्यो। अनार चाहिँ नलिने, आँप नलिने।
अनि
आँप पनि राम्रो छ है। बादल आयो, पानी त पर्छ, पानीको बादल हो। तर जे होस् हामी चाहिँ पानीले भिजिएन, घरसम्म आउँदा पानीले भिजेन। अबै चाचा हामी जाँदा लिएर जाँदै त अहिले फर्काउँदैछ। ल हामी घर आइपुग्यो। अब त यो फ्याँकिदिनु पर्यो। कस्तो मजाको हावा चलेछ है, सही छ। अब जानु पर्यो, खाना खानु पर्यो। अब आजको दिनचर्या यसरी नै गयो घुमेर।